तर अब हर्कजीहरूले जसरी जनताका मुद्दा उठान गरेर होइन संसदबाट पनि आफ्ना मुद्दाहरू स्थापित गर्ने प्रयत्न गर्नुभएको छ, त्यो जनता बालेनजीले हर्कजीले उठाएको मुद्दा भनेको अहिले पछिल्लो समय त संसदमा बालेनजीको स्वेच्छाचारिता, अराजकता होइन, अलोकतान्त्रिकपनको विरुद्धमा उठाएको मुद्दाहरूको बारेमा त हामीले उहाँलाई धन्यवाद दिनैपर्छ। उहाँको विवेकपूर्ण पहल, केही अराजकता स्वेच्छाचारिता छन् तर पछिल्लो समय एउटा ट्र्याकमै बसेर उहाँले के गर्नुभएको छ, नेतृत्व प्रदान गर्नुभएको छ भन्ने अनुभूति संसदको उहाँको गतिविधिबाट गर्न सकिन्छ।
है, तपाईँहरूले गर्नुपर्ने काम चाहिँ हर्क साम्पाङले गरिरहेछन् भन्छन् क्या, किनभने तपाईँहरू कम्युनिस्ट भन्नुहुन्छ, श्रम नीति, श्रम शिविर, श्रम सेनाका कुराहरू तपाईँहरूको नीतिहरूमै पनि हुन्थे। तर पछिल्लो नेपालका कम्युनिस्टहरू त हुन त अब नेपालका कम्युनिस्टहरूलाई चाहिँ नेपाल कम्युनिस्ट पनि होइन भनेर अन्तर्राष्ट्रिय कम्युनिस्टहरूले भनिरहेको कतै कतै देखिन्छ, सुनिन्छ होइन। हर्क साम्पाङले जसरी श्रम वा श्रमदानका कुराहरूलाई स्थापित गर्नलाई यो चाहिँ यही नै हो अन्तिम विकल्प देश बनाउनलाई, नेपाल बनाउनलाई भनेर एक किसिमले लागि परिरहनु भएको छ। कस्तो के लाग्छ तपाईँलाई, यो सत्य हो वा हुनसक्छ यो एउटा मेनिपुलेसन हो वा यो चाहिँ एउटा पोलिटिकल स्टन्टको रूपमा के बुझ्नुहुन्छ एज अ पोलिटिकल लिडर तपाईँ?
अब यस्तो छ, श्रमप्रतिको सम्मान गर्नुपर्छ। हामी कम्युनिस्ट भएको नाताले श्रमलाई सम्मान गर्ने, श्रमजीवी वर्गलाई सम्मान गर्ने दायित्व चाहिँ कम्युनिस्ट पार्टीको हुने गर्छ र हो पनि। अब पछिल्लो समय प्रचारात्मक हिसाबले हर्कजीले अब श्रमवादमा आधारित पार्टी नै बनाइसक्नुभयो अहिले हल्ला गर्दा गर्दै, तर उहाँको होइन यस्तो छ।
हल्ला होइन, काम पनि गर्नुभएको छ।
अब तपाईँले काम र परिणाम त बिस्तारै हेर्दै जानु होला।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुरा गर्नको निम्ति राजन दाहालजी हुनुहुन्छ। उहाँ नेकपाका केन्द्रीय नेता, पूर्व माननीय हुनुहुन्छ। उहाँसँग हामी वर्तमान चलिरहेका राजनीति परिघटनाहरूसँग रहेर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। माननीयज्यू नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ तपाईँलाई।
नमस्कार, हस् धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
नेपाली राजनीति अहिले कतै न कतै तलमाथि भइरहेको अवस्था देखिन्छ होइन। तपाईँहरू एउटा आन्दोलनबाट आएका, आफूलाई चाहिँ यो समाज परिवर्तनको सम्भाग भनेर तपाईँले आफूलाई दाबी गर्नुहुन्थ्यो, तर अहिले तपाईँहरू नै पनि कतै न कतै कुहिरोभित्र हराएको काग जस्तै भएको हो कि जस्तो देखिन्छ। नेपाली समाजमा तपाईँहरू कता हुनुहुन्छ भनेर यतिखेर प्रश्न गरिराखिएको छ क्या, के भन्नुहुन्छ तपाईँ?
पछिल्लो समय जो अनपेक्षित र अप्रत्याशित परिणाम आइसकेपछि नयाँ बहस सुरु भएको छ, किन यस्तो भयो हो, नेपाली समाजको मनोविज्ञान के हो, राष्ट्रिय समस्या के छ र समाधानको उपाय के हुन्छन् भन्ने सन्दर्भमा पनि मूलत अहिले देखिएको जो तपाईँले भन्न खोज्नुभयो निर्वाचन परिणामपछि नयाँ बहस सुरु भएको छ।
हजुर हजुर।
यो निर्वाचन परिणाम किन यस्तो आयो?
हो।
मैले अघि चाहिँ पर्याप्त बहस छलफल पनि गरिसकेको छु कि कमसेकम निर्वाचन परिणाम आउँदै जाँदा एउटा गैर राजनीतिक पृष्ठभूमिका मान्छेहरू, पृष्ठभूमि भएका व्यक्तिहरू निर्वाचित भएर आयो भने अर्को कङ्ग्रेस, एमाले, नेकपामा लामो समय बसेर अवसर लिएका र अवसरको खोजी गर्दै चार्ने हिँड्ने पात्रहरूको केन्द्रीकरण भएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र अझ घन्टी भनौँ पछिल्लो समय बालेन सरकार छ। मैले बालेन सरकार छ, बालेनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले भोट त हाल्यो तर बालेनजी रासोपाको बन्नु भएको छैन।
ए हो र, तपाईँले गम्भीर खुलासा गर्नुभयो त कसरी भन्नुहोस् त?
तपाईँले होइन, रासोपाले भोट मात्र हालेको, सरकार बालेनको हो।
उहाँ त वरिष्ठ नेता हुनुहुन्छ नि त्यो दलको वरिष्ठ नेता हो नि उहाँ।
तपाईँले देख्नु भएको छ बालेनजी गएर राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा जानुभएको देख्नु भएको छ?
एक दुईवटा बैठकमा त सहभागी हुनुभयो।
राष्ट्रिय अहिले बालेनजीको प्रोफाइल खोलेर हेर्नुहोस्, घन्टी कहीँ बजाएर देख्नुहुन्छ? बालेनजी यदि चाहिँ पार्टीको सभापतिको अधीनस्थ हुनुहुन्छ, मैले सुनिरहेको छु महिनौ दिनदेखि चाहिँ अब बालेनजी र रविजीको नि भेटघाट नहुने परिस्थिति सिर्जना भएको छ, बोलचालै बन्द हुँदै गएको छ भनी हेर्दाखेरि चाहिँ बालेनजीलाई भोट चाहिँ रासोपाले हालेको हो, तर सरकार रासोपाको होइन, बालेन सरकार हो।
हो।
म यहाँसम्म किन आउन खोजेँ, तपाईँले अघि नै जोड्न खोज्नुभयो कि हामी दाबी गर्ने होइन, हामी लडेर आएका हौँ, सङ्गठित विद्रोह गरेर आएका हौँ।
तर यो हजुर हजुर।
नेपाली समाज, नेपाली जनताको समस्या के हो, समाधानको उपाय के हुन्छ, मैले यहाँ जोड्न खोजेँ।
त्यो द्वन्द्व वा त्यो आन्दोलन सुन्नु हजुर प्लिज प्लिज।
मैले तपाईँले भनिहाल्नु, प्रश्न गर्नुभयो, जवाफ दिनुपर्छ। हामीले नेपाली समस्या, समाजका समस्या के हो छन्, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितहरूलाई शासन सत्तामा समान पहुँच, समान सहभागिता चाहिन्छ। जनता जस्तो चाहिँ राज्य त्यस्तै हुनुपर्छ। सामन्त जमिनदारको हातबाट जनताको हातमा शासन सत्ता चाहिँ हस्तान्तरण गर्नुपर्छ हो, सत्ता जनताको हातमा हस्तान्तरण गर्नुपर्छ भने मूलभूत मान्यतासहित लड्यौँ। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष समावेश, समानुपातिक र सामाजिक न्यायसहितका मुद्दा उठान गरेर लड्यौँ र ती मुद्दाहरू संविधान संस्थागत पनि गऱ्यौँ। भनेपछि तत्कालीन माओवादीको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका राष्ट्र जनताप्रति उत्तरदायी भएर, सर्वहारा श्रमजीवी वर्गप्रति उत्तरदायी भएर श्रमजीवी वर्गलाई शासन सत्तामा समान पहुँच, सेना, प्रहरी, कर्मचारी तन्त्र, अदालत, संसद र सरकारमा समान सहभागिता सुनिश्चित गरेर आएका छौँ। अहिले सरकार रासोपाको बने पनि के छ, त्यो चाहिँ अब फ्रेममा माओवादी छ। त्यहाँ तपाईँले दलित भेट्नुहुन्छ, महिला भेट्नुहुन्छ, जनजाति भेट्नुहुन्छ, मधेसी, मुस्लिम, अपाङ्ग, अल्पसङ्ख्यक पनि भेट्नुहुन्छ। त्यो के हो त भन्दा हामी त लडेर रगतमा लेखेर रगतले लतपतिएर बनाएको संविधान अनुरूप सरकार चलेको छ। त्यसकारण सङ्ख्यात्मक हिसाबले होइन, सङ्ख्या होइन, ठिक छ,
होइन, यो त फेरि तपाईँले त्यो मुतको न्यानो भने जस्तै यो तपाईँले आफूले स्वामित्व लिन खोज्नुभयो। तपाईँहरूलाई त उहाँहरूले त अहिले दलै गर्नुहुन्न, मान्छे गर्नुहुन्न। बिचरा सुप्रिमो हिजो राप ताप चाहिँ यसो जुङ्गा बटार्दा पनि भारत पनि हल्लिन्थ्यो, चिन पनि हल्लिन्थ्यो क्या उहाँको जुङ्गा हल्लिँदा। तर आज उहाँ भिजेको बिरालो जस्तो कुनै एउटा कुनामा बसेर बिचरा शैलीमा हेरिरहनु भएको छ क्या।
होइन, सत्य त स्वीकार्नु पर्ला नि। सत्य त तपाईँले ठिक छ, विगत त जसले इतिहासको सम्मान गर्दैन उसले वर्तमानमा प्रगति गर्न सक्दैन, भविष्य पनि सुनिश्चित गर्न सक्दैन। इतिहास त इतिहास नै हो नि। हो, जहाँ मैले अघि जो विषयवस्तु राखेँ त्यो इतिहास हो।
पक्कै पनि हो
हामीले गर्वका साथ लडेर हजारौँको बलिदानको जगमा प्राप्त गरेको उपलब्धि हो, त्यो जनताको निम्ति हो। जनताको निम्ति निशर्त र निस्वार्थ लडेर ल्याएको व्यवस्था थियो।
हो
भले शान्ति प्रक्रियामा आइसकेपछि वैधानिक राजनीतिलाई बुझ्ने सन्दर्भमा नेतृत्वको परिचालन, सङ्गठनात्मक समस्या, देशी विदेशी शक्तिको चाहिँ एउटा घेराबन्दीलाई तोड्ने प्रक्रियामा हाम्रा केही विवेक पुगेन, शासकीय क्षमता पनि भएन। जतिखेर हामीसँग शक्ति भयो त्यो बेला हामीसँग शासकीय ज्ञान पनि थिएन। अहिले हामीसँग शासकीय ज्ञान प्राप्त भयो तर हामीसँग के हो, शक्ति भएन। शासकीय ज्ञान र शक्तिबिचको अन्तर्विरोधको कारणले गर्दा केही समस्या पैदा भएर अङ्कगणित हिसाबले हामी खुम्चेको कुरा तपाईँले जोड्न खोज्नुभयो। संसदमा हाम्रो उपस्थिति कमजोर छ भन्ने ठान्नुभयो, तर के भने विचारको हिसाबले, विवेकको हिसाबले, राजनीति हिसाबले, विचारधारात्मक राजनीति हिसाबले र अहिलेको सामाजिक मनोविज्ञान र अबको समस्याको दीर्घकालीन समाधानका हिसाबले त फेरि हामी नै बलियो हो। हाम्रो समृद्ध समाजवादको कुरा, हामीले लिएको सुशासन, समृद्ध सामाजिक न्यायको मुद्दाहरू जो 18 महिना सरकार सञ्चालन गर्दा स्थापित गरेका मुद्दा हुन् हो, जनताले साथ सहयोग समर्थन पनि गरेका थियो। हामी भ्रष्टाचार विरोधी अभियान हामीले चलायो, हजारौँ जेल हामीले हालेको, जतिखेर प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले केही गर्न सुरु गरिरहेको थियो। तर यस्तो हो कि शान्ति प्रक्रियामा आएपछि ठुलो पार्टी जनताले 64 हामीलाई बनायो, तर बहुमत हामीसँग थिएन। अहिले राष्ट्रसभाको जस्तै 182 सिट हामीसँग थिएन। संसदमा अङ्गुरित हिसाबले एकल सरकार सञ्चालन गर्ने म्यान्डेट माओवादीलाई र अहिलेको नेकपालाई हामीले कहिले प्राप्त गरेनौँ। स्वाभाविकले अरू दल लिएर सरकार सञ्चालन गर्दाखेरि जनताको अपेक्षा अनुसारको सरकार त हामीले सञ्चालन गर्न सकिएन, होइन। संविधानमा व्यवस्था भए बमोजिमको जनताको अपेक्षाको प्रतिनिधित्व हुने गरी नै संविधानमा व्यवस्था भएको मौलिकको व्यवहारिक कार्यान्वयन गर्ने कुरा, संविधानको व्यवहारिक कार्यान्वयन प्रक्रियामा हाम्रा केही उल्झन त भए, तर इच्छा शक्ति, सङ्कल्प र भूमिकाको हिसाबले हामीले कमजोरी गऱ्यौँ भन्ने लाग्दैन। सङ्गठनात्मक क्षेत्रमा केही कमजोरी गऱ्यौँ, कमजोरी गरेकै कारणले कमजोर भएका हौँ, तर अरू बलिया भएर हामी कमजोर भएका होइनौँ। हाम्रा केही कमजोरी भए त्यस कारण हामी कमजोर भयौँ। हाम्रा कमजोरी सच्याएर अगाडि बढ्छ, फेरि हामी बलशाली बन्छौँ भन्ने चाहिँ हामी ढुक्क छौँ।
यतिखेर तपाईँले एउटा शब्द अलिकति छुवाउनु भयो, यो देशी विदेशी शक्ति भनेर क्या। बाहिर चाहिँ सदनभन्दा बाहिर रहेका मानिसहरूले त्यो सदन यतिखेर जो राष्ट्रपालले नेतृत्व गरिरहेको सदनलाई चाहिँ विदेशीहरूको डिजाइनमा बनाइयो भनेर आरोप लाउनेहरू बग्रेल्ती पाइन्छ। तपाईँ आफैले पनि हामीले पनि त देशी विदेशी चाहिँ चिन्न सकेनौँ भन्ने खालको एउटा स्वीकारोक्ति प्रकट गर्दै गर्दाखेरि यी बहुसङ्ख्यक समुदायले भनिरहेको देशी विदेशी शक्ति र तपाईँले कोट गर्न खोजेको देशी विदेशी शक्ति चाहिँ एउटै हो कि फरक फरक के छ, अलिकति बताइदिनुहोस् न।
अब पछिल्लो समय अन्तर्राष्ट्रिय स्वार्थहरू अलि बढी नेपालमा केन्द्रीय भू राजनीतिको हिसाबले पनि हामी कहीँ न कहीँ छिमेकी मित्र राष्ट्रको दबाव र प्रभाव पनि छौँ। सात समुद्र पारीको मुलुकको कहीँ न कहीँ चाहिँ दबाव र प्रभावमा नै हामीले झेल्दै आएका छौँ, होइन।
प्रचण्डलाई फेल गराउने विदेशी शक्ति को हो त?
अब यसरी नसोचौँ कि हामीले विदेशी शक्ति राष्ट्रहरूको स्वार्थ अनुरूप नेपाललाई प्रयोग गर्ने र नेपाललाई प्रयोग गर्न त कमसेकम सरकारमा आफ्नो के चाहियो, अब हस्तक्षेप चाहियो, प्रभावकारी भूमिका चाहियो भने चाहिँ यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण प्रक्रियादेखि यसको परिणामसम्म आउँदा होइन, मूलत चाहिँ अब वैदेशिक शक्ति केन्द्रको कहीँ न कहीँ प्रभाव छ, लगानी छ र त्यो लगानी अनुरूपकै के को चाहिँ उसले भूमिका पनि खोजेको छ। सरकार बनाइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो 2 महिनामा चाहिँ कति पटक चाहिँ विदेशी मित्र राष्ट्रहरूका चाहिँ मित्रहरू आउनुभयो, ड्रोन घुमाउनु भयो, होइन, विभिन्न शर्तहरू राख्नु भएको छ। त्यो कुरा त तपाईँहरू जानकार है, तपाईँहरू जानकार नै हुनुहुन्छ, मैले धेरै बोल्नु पर्दैन, धेरै होइन यो होइन, मैले धेरै बोल्नु पर्यो, तपाईँहरू जानकार हुनुहुन्छ कि अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चासो कति छ, चासो बढाएको छै छैन।
के के शर्त राखेका रहेछन्? होइन, तपाईँले भन्नु भए अझ अथेन्टिक हुन्थ्यो कि भनेर।
त्यो हाम्रो राष्ट्र जनता हितलाई केन्द्रमा राखेर चासो बढेको हुन्थ्यो भने त सहयोग हुन्थ्यो हो।
हो हो
तर उहाँहरूको रणनैतिक स्वार्थ, सामरिक स्वार्थ पुरा गर्नको निम्ति उहाँहरूको जो लगातारको जो अब प्रयत्न छ अब है, यो सरकारलाई आफ्नो अनुकूलतामा चलाउने र नेपाललाई कमसेकम आफ्नो अनुकूलतामा प्रयोग गर्ने। यो भूमि त हाम्रो जियोलोजिकल्ली पनि के देखिन्छ भने अब रणनीतिक स्वार्थ पुरा गर्ने, सामरिक स्वार्थ पुरा गर्ने, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको एउटा चाहिँ चलखेलको अखडा बनाउने, क्रीडास्थल बनाउने जो प्रयत्न वर्षौँदेखि भइरहेछ र त्यो प्रयत्न अब राष्ट्रिय स्वतन्त्र पार्टी सरकार आएपछि सफल हुन्छ कि भनेर उहाँले प्रयत्न गर्नुभएको छ। तर हामीले भन्नै पर्छ कि जनतालाई, कि यो जनतालाई भन्नुपर्ने सरकार कसरी बनो, ठिक छ है। मैले अघि नै सरकार भनेको संविधान सम्मत सरकार बनो, सरकार सञ्चालन असंवैधानिक छ, अलोकतान्त्रिक छ, स्वेच्छाचारी छ, निरङ्कुश छ, हो प्रष्ट छ।
हो हो हो।
बालेन सरकार स्वेच्छाचारी छ, निरङ्कुश छ, अलोकतान्त्रिक छ, असंवैधानिक छ, होइन असंवैधानिक छ।
होइन, बालेन सरकारसँग कतै न कतै सम्पूर्ण नागरिकको एक किसिमले अल्गोरिदमलाई स्वीकार नगर्नेहरूले असहमति जनाइराखेकै दृश्य चाहिँ हामीले देखिन्छ। तर फेरि पनि मर्निङ सोच the day भने जस्तै बालेन सरकारले केही न केही सकारात्मक सन्देश त दिन खोजेको छ पनि भन्छन् क्या भन्नेहरू।
होइन, मैले भने हो र तपाईँले होइन अहिले मन्त्री होइन सकारात्मक सन्देश के गरिदियो? सुकुम्बासीका बस्ती भत्काएर, गरिबका झोपडी भत्काएर के?
त्यो सुकुम्बासी बस्ती जुन तपाईँले लिनु त्यो चाहिँ तपाईँहरूको भोट ब्याङ्क थियो अरे नि त।
होइन, हाम्रो भोट ब्याङ्कमा नेपाली जनता होइन कि विदेशबाट आएका हुन्?
तपाईँहरूले जबरजस्ती लिएर राखेको अरे।
मानवीयता हुँदैन। यस्तो अमानवीयता प्रयोग गर्न वर्षौँ 50, 60, 70 वर्षदेखि बसिरहेका छन्।
तपाईँहरूको एकजना केन्द्रीय नेता नै गोपाल किराँतीजी पनि त्यो सुकुम्बासीमा बस्नु भएको रहेछ, पूर्व मन्त्रीजी।
होइन, सुकुम्बासी बस्तीमा बस्नु रहर हो, होइन रहर हो त
पूर्व मन्त्रीजी, पूर्व मन्त्रीसम्म यो देशमा सुकुम्बासी हुन्छ भने जनताको के छ त भन्नुहोस् त, अनि कसरी पत्याउने भन्नुहोस् न।
खोज्नुहोस् न त, होइन मान्नुहोस् न, खोज्नुहोस् न त गोपाल किराँतजीको चाहिँ कहीँ सम्पत्ति छ कि हो? सम्पत्ति भएर चाहिँ उहाँ बस्नु भएको नत्र सुकुम मैले यति प्रश्न गरेँ त होइन, यहाँलाई त मैले यहाँलाई प्रश्न गरेँ हो, नदीका किनारमा असुरक्षित बस्तीमा पाल टाँगेर बस्न रहर हुन्छ जनतालाई?
पूर्व मन्त्रीको शिर लुकाउने ठाउँ हुँदैन र भने मानिज्यू। हजुर। हो
त्यो पनि दैनिक तपाईँ आधा घन्टा बस्नु कति गनाउँछ, दुर्गन्धित छ, दुर्गन्धित खोलाको किनारमा बस्ने जनताको बाध्यता हो नि, हो त्यो जनता हाम्रो होइन त कसरी स्वीकार्नु भयो त्यो जनतालाई?
हो हो हो, त्यसलाई त स्वीकार्य हो, त्यो ठिक हो तपाईँको तर्क। होइन, त्यो ठिक छ तपाईँको तर्क होइन, हामी मजा मानिरहेको छैनौँ, हामी मजा मानिरहेको छैनौँ।
अनि तपाईँहरू चाहिँ मजा मान्नु भएको छ, हजारौँ बस्ती हजारौँ झोपडीहरू ढल्ला मजा मान्ने, मजा मान्ने तपाईँले सबै।
तर पूर्व प्रश्न चाहिँ ओके हजुर,
मैले यही प्रश्न गरेँ, त्यहाँ तपाईँले गएर हेर्नु होला शङ्खमूल एरियामा झन् 1200-1500 घर गरिबका घरहरू भत्किँदै भत्किँदै 900 घर भत्किँदै गएर त्यहाँ चाहिँ एकजना रासोपाको मान्यजीको घर आइपुग्दा रोकिएको चाहिँ तपाईँले बिर्सिनु भएको छ?
हो 900 घर थिए भन्ने बुझ्यो।
त्यो घर किन भत्का, किन भत्का, किन भत्का,
त्यो चाहिँ त्यहाँ छेउमा पुग्दा चाहिँ पेट्रोल सिद्धियो, डिजेल सिद्धियो अरे, तेल सिद्धियो अरे।
किन भत्का, किन भत्का भन्नुहोस् न। 900 घर भत्काउन पुग्ने डोजर ठ्याक्कै रासोपाको मान्यजीको घर त्यहाँ गर्नु होला, उहाँको चाहिँ सिन्धुपाल्चोकको मान्यजी हुनुहुन्छ, नाम नलिउँ हो, उहाँको होइन उहाँको घरबाट अरू घर 9वटा घर भत्का नभत्का हिँडो, राज्यले विभेद गर्न मिल्छ, विभेद गर्न मिल्छ।
तपाईँको छिमेकी पनि हुनुहुन्छ होला उहाँ त। पेट्रोल सिद्धियो अरे, तेलको मूल्य बढ्यो अरे नि त यहाँ।
अनि यो राज्य कसको हो?
इरानको युद्धको कारणले, इरान र अमेरिकाको युद्धको कारणले त्यहाँ पुगेपछि पेट्रोल सकियो भन्ने बुझियो, तेल सकियो भन्ने बुझियो।
यो राज्य कसको? यो सहर कसको? मालिक मात्र बस्ने। यो घर अहिले मालिकले बनायो, श्रमिकको श्रम पसिनाले बनाएको घर हो, श्रमिक बस्न पाउँदैन। त्यो पनि खोलाको किनारमा असाध्यै जीवन गुजारा गरेको पात्र। अहिले ती बालबच्चा कहाँ पढाउने हो, कहाँ बस्ने हो?
तर तपाईँले यसरी यतिखेर बालेन, सुन्नु न, बालेन सरकारलाई होइन, बालेन सरकारले
यहाँ मैले भनेको बालेन सरकारले राम्रो हो के गर्नु राम्रो मलाई एउटा भन्नुहोस् न, के विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउनु राम्रो हो?
कतै न कतै सुन्नु न, सुरुवात गर्दै गर्दा भोलि
मजदुरमाथि, मजदुर सङ्गठनमाथि प्रतिबन्ध राम्रो हो? यसलाई थाहा रहन्छ बालेनलाई? आइएलओ सन्धि गरेको छ, थाहा रहन्छ, पढाइ रहन्छ? संवैधानिक व्यवस्था हो, ट्रेड युनियनको अधिकार पढाइ रहन्छ, भन्नु परेन। अनि
182को ठुलो अजङ्गरको सांसद छ, तपाईँले प्रश्न गरेर केही सुन्लान् र?
त्यो 182 कसले पुर्याइदिए? जनताले होइन?
त्यो चुपचाप घन्टीमा छाप भन्दै थियो, तपाईँले कोट गरिरहेका सुकुम्बासीहरूले नै त्यहाँ भोट हालेर रहेछ।
हो, अपेक्षासहित गर्नु, तर अपेक्षामाथि कुठाराघात कसले गर्यो? बालेनले गरे होइन? गर्न मिल्छ? हामीलाई भोट नदिए पनि मानवीयताको हिसाबले उहाँहरूको हक हितको निम्ति लड्ने दायित्व हाम्रो हो।
माननीयज्यू, मैले तपाईँलाई एउटा अलिकति यो विवादित छ क्या यो प्रश्न चाहिँ, किनभने पूर्व मन्त्री गोपाल किराँतीजी त्यहाँ गएर बस्नु भएको रहेछ क्या एउटा कुनै खोलाको किनारको बस्तीमा, जे होस् बस्नु भएको रहेछ।
मनोहरा खोलाको किनारमा बस्नु भएको छ
अझ पूर्व मन्त्री भनेको मन्त्री भने त पक्कै पनि यो चटपटेको पसलमा किराना दोकानमा पाइने कुरा त होइन, त्यो एकदमै त्यसको चाहिँ उचाइ होला होइन, त्यसको चाहिँ एउटा स्तर होला। अनि उहाँ माननीय पूर्व मन्त्री जस्ता मान्छे, पटक पटक माननीय भएका मान्छेहरू त्यसरी खोलाको किनारमा बस्न त्यो राजनीति गरे कि साँच्चीकै सुकुम्बासी हुन्?
अनि हजारौँ जनता चाहिँ त्यो सुकुम्बासी बस्तीमा बस्नु भने तिनै जनताको बिचबाट आएको एउटा सांसद, आधारभूत वर्गबाट आएको सांसद मन्त्री हुनुभयो, जसको आफ्नो अरू काहीँ सम्पत्ति छैन, निजी सम्पत्ति छैन। त्यस कारण म अहिले गएर हेर्नुहोस् न, अहिले जमानामा के छ भने सबै ढड्डा पल्टाउनु पर्दैन, सफ्टवेयरको जमाना छ।
सोलुको त उहाँ त डन अरे नि त।
अब अहिले राजनालको सम्पत्ति कति छ देशभरि अथवा विदेशमै कति छ भने त्यो हेर्न मिल्छ क्या। हिजो ढड्डा पल्टाउन सोलु नै पुग्नु पर्थ्यो मालको ढड्डा है, मालमा नापीमा भने अहिले पर्दैन। हेरे भयो नि त गोपाल किराँतजी के गर्नुभयो, तपाईँले राम्रो नै हेर्नुहोस् न, मन्त्री हुँदा पनि होइन अवसर र अख्तियारको दुरुपयोग नगरिकन सुकुम्बासी झुप्रामा गनाउने ठाउँमा जनता जसरी बसेका छन् त्यसरी बसेछन्, राम्रो नसोधिने अनि मन्त्री बसिरहेको छ भन्ने मन्त्रीले अन्त कहीँ होइन
त्यसो माओवादीले आफ्नो भोट ब्याङ्क जमाउनलाई तपाईँ त्यो जुन आन्दोलनबाट अहिले त नेकपा भन्नुहुन्छ तपाईँहरू, तर तपाईँहरूले नेकपा भयो नाम फेरे पनि तपाईँहरूको जिन भनेको माओवादी नै हो।
होइन
मैले के बुझ्छु भने त्यो क्षेत्रका ती बासिन्दाहरू ल्याएर राखिएका नागरिकहरू चाहिँ आफ्नो भोट ब्याङ्क बनाउनलाई गोपाल किराँती चाहिँ त्यहाँ लुकेका थिए भन्छन् क्या आरोप लाउनेहरू।
ठिक छ, तपाईँ गएर बस्नु न, बस्न सकिन्छ दुर्गन्धित ठाउँमा जनता जसरी बसे त्यसरी गोपालजी बस्नु भएको छ, त्यसलाई गर्व गरौँ न। अनि गोपाल किराँतजीको काठमाडौँ अन्त घर महल भएको भाडामा दिएको अनि त्यहाँ गएर बस्या हो होइन नि त।
पक्कै भयो, पक्कै भएन।
केही नभएपछि आधारभूत बडा माओवादीले मन्त्रीसम्म बनाएछ, मन्त्री बनेका मान्छेहरू पनि के छ सुकुम्बासी बस्ती घर टरामै बस्ने रहेछन् भने राम्रै गरेछन् भनेर यसरी सकारात्मक ढङ्गले हेर्नु मिल्दैन।
बालेन शाह यतिखेर तपाईँहरूलाई कुरी कुरी गर्दै बसिरहेको देखिन्छ क्या।
कहाँ बसेका छन्, कहाँ बसेका छन् तपाईँले थाहा पाउनु हो?
तपाईँ सुन्नुहोस् न, तपाईँहरूले जुन व्यवस्था गरेर लिएर सुन्नु न, जुन व्यवस्था
होइन, यो थाहा पाउनु भएको छ? महानगरको मेयर हुँदा नि महानगरमा भेटिँदैन थिए, प्रधानमन्त्री हुँदा नि न अहिले बालुवाटारमा भेटिन्छन् न सिंहदरबारमा भेटिन्छन्। कहाँ बालेन कहाँ छन्, कहाँ छन्? ठमेलमा छन् कि
बालुवाटारमै होला नि, बालुवाटारमै होला होइन?
कतै के गरेर बसेका छ थाहा छैन। तपाईँले भेट्नु भएको छ बालेनलाई बालुवाटारमा?
मैले तपाईँलाई प्रश्न गर्दा
भेट्नु देशको प्रधानमन्त्री भए त साह्रै नै हुनु पर्यो, तपाईँले खोज्दा भेट्नु पर्यो क्या, परेन?
मेरो प्रश्न अन्त्य हुन दिनुहोस् न ल। म तपाईँलाई प्रश्न गर्दैछु। बालेन शाहले तपाईँहरूलाई कुरी कुरी गर्दै बसिरहेका छन्।
किन कुरी कुरी
सुन्नुहोस् न, जुन जसरी चाहिँ तपाईँहरूले 10 वर्ष जनयुद्ध लड्नुभयो, 30औँ वर्ष चाहिँ भूमिगत हुनुभयो तपाईँको सुप्रिमोहरू, तपाईँ सायद बच्चादेखि नै यो आन्दोलनमा होमिनुभयो होला, एउटा व्यवस्था परिवर्तन गरौँ, अवस्था परिवर्तन गरौँ भनेर।
सुरुको दिनदेखि नै जोडियो।
तर तपाईँहरूलाई यतिखेर कुनामा लगेर चाहिँ सानो ल हैसियत यति हो भनेर तपाईँलाई आफ्नो हैसियत देखाइदिएको छ होइन? तपाईँहरूले त्यत्रो आफ्नो जीव ज्यान बलिदान दिएर लिएर आएको जुन व्यवस्था छ त्यो व्यवस्थालाई चाहिँ उनले रद्दीको टोकरीमा फाल्न लाग्दै गर्दाखेरि तपाईँहरू त्यही कुनामा बसेर यसो गरेर न्याउरो मुख लाएर चाहिँ हेरिरहनु भएको छ क्या। भनेपछि त्यो त कुरी कुरी होइन त्यो।
अब यो संयोग हो। यहाँले भन्नु हामी 52 सालमा सङ्गठित ढङ्गले विद्रोह गर्दै गर्दा कसले पत्याएको थियो? कोइनाले पहरो भत्किन्छ, गुलेली चलाएर चाहिँ राजसंस्था ढल्छ भने होइन, गाउँका सामाजिक जमिदारलाई ललकारे होइन, होइन पुगिन्छ, नेपालमा गणतन्त्र आउँछ, नेपालमा गणतन्त्र आउन अमेरिका चढ के अरे बैलगाडा चढ अमेरिका एउटै हो भने होइन।
कोही कोहीले त अमेरिका बैलगाडा चढेर अमेरिका पुगिन्छसम्म भन्थ्यो।
अमेरिकन M16 आएन, इजरायलका गलिल, बेल्जियमका अत्याधुनिक हतियार, Russian night vision, Chinese, Indian सबै हतियार यसलाई सबै जोडिएर सबैसँग प्रतिवाद गराए नै हामीले हो, कसैले पत्याएको थिएन। हामी गरिबका छोराछोरी कि स्कुल क्याम्पस छोडेर लडेर पत्या हो भने चाहिँ अहिले संयोग होइन, गैर राजनीतिक पृष्ठभूमिका मान्छेले राजनीतिक नेतृत्व प्रदान गर्ने जो अवसर पायो, बालेन कहाँ थिए 62 63सम्म? यो सामाजिक योगदान के छ, सामाजिक भूमिका के छ, राजनीतिक योगदान के छ, पृष्ठभूमि केही छ? संयोग हुन्छ कहिले इतिहासमा यस्ता कहिलेकाहीँ मजाक हुने गर्छन्। मजाकको सन्दर्भमा सरकार प्रमुख नै बन्ने अवसर जो बालेनजीले पाए हो, त्यसलाई उनले के भने म प्रधानमन्त्री छु भन्ने उनलाई थाहा छैन। प्रधानमन्त्री छु भन्ने थाहा हुन्थ्यो भने उनी संसदमा जान्थे हो। प्रधानमन्त्री छु भन्ने थाहा हुन्थ्यो भने अध्यादेश नल्याइकन 182 सिट भएको मान्छे पार्टी सिधै त्यहीँबाट चाहिँ अब खुल्ला ओपन डोर प्रयोग गर्थे हो। संसद म प्रधानमन्त्री छु भन्ने कानुन मान्नुहुन्थ्यो, संविधान मान्नुहुन्थ्यो। अध्यादेश ल्याएर चौथो वरीयता क्रमको न्यायाधीशलाई प्रधान न्यायाधीश सिफारिस गर्नु हुँदैन थियो। ट्रेड युनियन अधिकार संविधानै व्यवस्था छ। संविधानको चाहिँ अब के भन्छ भाग 3 को धारा 37 मा मौलिक आवासको मौलिक हक छ। त्यहाँ प्रधानमन्त्री त बन्नुभयो बालेनजी, संयोगले बन्नुभयो, तर उहाँलाई के छ भने यो मुलुकमा संविधान छ, ऐन कानुन छ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको सन्तुलन चाहिन्छ र चाहिँ भन्छ सन्तुलन नियन्त्रणको सिद्धान्तलाई अङ्गीकार गर्ने हाम्रो संवैधानिक व्यवस्था छ। समाजासन जाने हाम्रो संविधानले चाहिँ बाटो खोलेको छ भन्ने कुरा उहाँलाई थाहा छैन। केही थाहा नभएको व्यक्ति के हो, सरकार प्रमुख बन्नुभयो। तर अब यहाँले जे भन्नुभयो, अब जनताले भर्खरै 2 महिना अगाडि जसरी आयो नि परिणाम आयो, परिणाम आएपछि स्वीकार्नु पर्दछ हो। परिणामलाई हामीले स्वीकारेका हौँ, कुना बसेर रोका छैनौँ हो।
के गर्नुहुन्छ तपाईँ नस्वीकारेर? सडकमा आयो भने 2 जना मान्छे 4 जना मान्छे हुँदैनन् होइन? उल्टो तपाईँहरूलाई साइबर आक्रमण गरिन्छ। हिजोका तपाईँका ती लडाकुहरूलाई तपाईँले व्यवस्था गर्नुभयो, खुट्टा काटिएका लडाकुहरू अहिले रासोपाका कार्यकर्ता छन्।
छर्रा गोली, त्यो सेनाका गोली खाएका ती तपाईँका लडाकुहरू रासोपा जिन्दाबाद घन्टी जिन्दाबाद पनि हिँडिरहेका छन्। ती गाउँ गाउँका जो चाहिँ तपाईँहरूले श्रम सेना वा आफ्ना सेनाका रूपमा तपाईँले प्रयोग गरेका मानिसहरू चाहिँ यतिखेर तपाईँ र तपाईँका सुप्रिमोहरूलाई सराप्दै रासोपाको कार्यकर्ता छन्। के गर्नुहुन्छ तपाईँ?
पहिलो कुरा त राजनीति स्वैच्छिक सहभागिता हो, स्वैच्छिक त्याग र स्वैच्छिक बलिदान हो। म आफै पनि क्याम्पसबाट चाहिँ क्याम्पस छोडेर 2052 साल फागुन 1 गते होइन माननीय बन्नुभयो नभन्नुहोस् न, अनि माननीय बन्न सजिलो छ, सजिलो छ, पार्टीले दिएको जिम्मा पुरा गरे, माननीय बन्न हिँडे होइन।
तपाईँ त माननीय बन्नुभयो। ती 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 लडाकु बिचरा ती हेर्नुहोस् त, जसले चाहिँ तपाईँहरूलाई माननीय बनाउनलाई आफूलाई योगदान गरे।
म जस्ता हजारौँलाई च्यानमा गाडेर आएको म, हजारौँको बलिदानको जगमा आएको। हामी सांसद बनाउन मन्त्री बनाउन हिँडे होइन, कि मृत्यु कि मुक्ति भन्ने कसम खाएर हिँडेको। संयोग के भयो, यो भूमिकामा आउँदा सांसद भइयो। सांसद बन्न हिँड्या त होइन, मन्त्री बन्न हिँड्या नि होइन। अहिले पनि होइन जनता राष्ट्रको निम्ति बलिदान गर्नुपर्छ भने बलिदान गर्ने समर्पण त्याग तपस्या बलिदानमा पूर्ण भाव हामीसँग छ, तर स्वैच्छिक हो। मैले भने के भने कमसेकम कमजोरी भयो होला, तर सबै मिलेर के गर्नु पर्यो, कमजोरी त चाहिँ अब सच्याउनु पर्यो। यसको अर्थ कसैलाई दोष दिएर पुग्छ त?
एउटा चाहिँ पटक पटक माननीय बन्ने, पटक पटक मन्त्री बन्ने होइन, त्यो प्रचण्डको टिममा हामीले हेर्थ्यौँ क्या।
पुग्दैन। जब मैले अरूलाई दोष दिएर हुन्छ।
सुन्नुहोस् न, हामीले हेर्दै गर्दाखेरि चाहिँ जनार्दनजी प्रत्येक क्याबिनेटको मन्त्री, वर्षमानजी प्रत्येक क्याबिनेटको मन्त्री होइन, अनि त्यसपछिबाट अन्य के के नामहरू छन्, नारायण काजीजी घुर्काइहाल्नुहुन्थ्यो होइन, प्रत्येक क्याबिनेट। तर त्यहाँनिर जनार्दनको जति योगदान भएको, वर्षमानको जति योगदान भएका वा अन्य प्रचण्डका के वरिपरि घुम्ने मान्छेहरूको योगदान भएका बाहेक अरू मान्छेहरू कहाँ छन् त तपाईँहरूसँग? तपाईँहरूले देख्ने त त्यही वरिपरि घुमेर जसले चाहिँ त्यो मयुरको भाले नाच्दै गर्दा चाहिँ त्यो पोथीहरू वरिपरि घुमे जस्तो घुम्नेहरूलाई मात्रै देख्नुहुन्थ्यो नि तपाईँहरूले, माओवादी नेता।
अब यहाँ होइन, यहाँले जे प्रश्न गर्नुभयो, मैले पनि हाम्रो पार्टी अध्यक्ष प्रचण्डलाई यो अन्तरिम विधायकदेखि यो चाहिँ 82सम्म आउँदा पटक पटक राजकीय लाभको पदमा बसेका, सार्वजनिक लाभको पदमा बसेका पात्रहरू अहिले हामीसँग कति छन्, पटक पटक मन्त्री भएकादेखि यहाँसम्म आउँदा सांसद भएका अथवा अरू कुनै राजनीतिक नियुक्ति प्राप्त भएका, जति अवसर प्राप्त जसले अवसर बढी लिए तिनीहरूले के गरेका छन्, पार्टीलाई धोका दिएका छन्, छोडेका छन्। यो त गम्भीर समस्या हामीले गर्नै पर्छ। कहाँनिर कमजोरी भयो जिम्मेवारी प्रदान गर्ने विषयमा, सङ्गठनात्मक क्षेत्रमा होस् अथवा राजकीय भूमिकामा होस्, यसको गम्भीर समीक्षा त गर्नै पर्छ। यसको अर्थ के हो भने फेरि अर्को प्रश्न नि छ कि वैधानिक राजनीतिमा निर्वाचन प्रक्रियामा जाने भइसकेपछि कसले चुनाव जित्छ, भएमध्ये कसले बढी मत ल्याउँछ त्यसलाई टिकट दिनुपर्ने हुन्छ। भन्दा त फलानुको नजिक भएर टिकट दिया भन्ने हुन्छ, तर त्यहाँ जाँदाखेरि लोकप्रियताको ग्राफ कोसँग छ, व्यक्तित्वको उचाइ छ कोसँग अरूभन्दा अलि राम्रो छ भने चाहिँ चुनाव जित्न सहज परिस्थिति जहाँ सिर्जना हुन्छ त्यहाँ टिकट दिनुपर्ने बाध्यता पनि हुन्छ। संसदीय राजनीतिमा युद्धकालमा यो बाध्यता थिएन, हो जिम्मेवारी प्रदान गर्ने विषयमा ठ्याक्कै कसलाई दिने दिन सकिन्थ्यो। त्यस कारणले गर्दा केही चाहिँ समय यो अब सोसियल पर्सनालिटी पपुलारिटी भन्छ होइन, त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। केही कमजोरी भएका छन् यहाँले भने जस्तो आउने दिनमा हामीले त्यसको चाहिँ गम्भीर समीक्षा गरेर सच्याएर अगाडि बढिन्छ। यसको अर्थ के हो? भोलिन्टियर सर्भिस, भोलिन्टियर सेक्रिफाइस हो यो, भोलिन्टियर पार्टिसिपेट, स्वैच्छिक सहभागिता, स्वैच्छिक त्याग र स्वैच्छिक बलिदानको जगमा हामीले कम्युनिस्ट पार्टी निर्माण हुन्छ। कम्युनिस्ट सदस्यता हामीले लिएका छौँ। कम्युनिस्ट पार्टीको नेता भएको नाताले, एउटा कार्यकर्ता भएको नाताले सत्य र न्यायको पक्षमा निशर्त र निस्वार्थ जीवन पर्यन्त लड्ने काम चाहिँ हाम्रो हो।
हात खुट्टा
चाहे संसदमा हो, चाहे सडकमा हो, चाहे भोलि फेरि हिजोकै जस्तो भूमिगत बस्नु किन्न पर्छ, तर राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर। जनताले हिजो जनताले पत्याएको थिए होइन, हिजो सुरुमा जनताले पत्याएको थिए, पुरी पहाडमा जाने हामी नै हो।
पत्याउँदैन, तपाईँको यो कुरा पत्याउँदैनन् हौ जनताले।
58 पछि मात्र पुरी पहाडमा भात खाने ठाउँ धेरै जिल्लामा भेटिएको हो। अनि यिनै जनता होइन साथ सहयोग समर्थन भयो दिया, यिनै जनताको चाहिँ विश्वासमा हामीले यत्रो परिवर्तन गरेनौँ। फेरि हामीले धुलो टटेको छौँ, हामी सचिएर जान्छौँ, फेरि बलिदानपूर्ण भावका साथ हामी जान्छौँ। पार्टीलाई विचारात्मक हिसाबले पनि हामीले चाहिँ नयाँ ढङ्गले अगाडि बढाउँछौँ, सङ्गठनात्मक हिसाबले नयाँ ढङ्गले अगाडि बढाएर जान्छौँ। फेरि राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर अगाडि बढ्दा जनताले विश्वास गर्छ। जनताको पार्टी नै यही हो त, आफ्नो पार्टीले विश्वास गरेर कसलाई गर्छ?
त्यो पार्टीमा,
अनि जनताको पार्टी हो रहेछ त, बालेनको पार्टी रासो घन्टी देखिहाल्नु भने,
सुन्नुहोस् न राजनजी,
अनि जनताको पार्टी जुन हो त्यसैलाई के अरे जनताले बलियो बनाउँछ।
त्यो पार्टीमा प्रचण्ड बाहेक राजन दाहालहरू लगायतका अन्य नेताहरू रहेनछन् है त्यहाँ। प्रचण्डले जे भन्यो प्रचण्ड इज प्रचण्ड, प्रचण्ड बाहेक माओवादी वा नेकपा भन्ने पनि रहन्छ होइन। के हो कि यो
कसैको रिस गरेर हुन्छ र?
रिस गरेको होइन, प्रश्न त तेर्स्यो नि।
हुन्छ? होइन, मैले भन प्रचण्डको जति गतिशील क्षमता छ, उहाँ झन् 35 वर्षदेखि एउटा सामान्य निम्न मध्यम किसानको छोराले समग्र सर्वहारा श्रमजीवीहरूको नेतृत्व गर्नु, विचारात्मक हिसाबले विकास गर्नुभयो, यति 10 वर्ष सङ्गठित विद्रोहको चाहिँ अब कमान्ड गर्नुभयो, शान्ति प्रक्रिया नेतृत्व गर्नुभयो, संविधानमा हाम्रो अधिकार संस्थागत गरिदिनु, हामी जस्ता गरिबका छोराछोरीलाई राजनीतिमा ल्याउने प्रेरणा दिनुभयो। अनि जसले हामीलाई यो मूल स्ट्रेनमा ल्याएको छ र उहाँको जतिको चाहिँ अब गतिशील अहिले पनि जीवन्त गतिशील क्षमता, अन्तर्राष्ट्रिय व्यक्तित्व, लोकप्रियता हाम्रो पुगेको छैन। कमजोरी त हाम्रो हो नि।
प्रचण्ड बाई the way यो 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 नहोस्, यो मैले
अहिले लिडरसिप क्वालिटी, नेतृत्व क्षमता, मैले नेतृत्व क्षमता विकास गर्न नसक्नु त मेरो त कमजोरी होला, होइन र?
सुन्नु न,
उहाँमा जति नेतृत्व क्षमता छ, निर्णय क्षमता छ, परिचालन क्षमता छ, त्यही अनुसारको हामीले नेतृत्व विकास गर्न सकिएन, त्यो चाहिँ हाम्रो कमजोरी हो। तर प्रचण्डलाई दोष दिएर भएन।
नेतृत्व मलाई देऊ, नेतृत्व मलाई देऊ भनेर माग्नेहरूलाई त तपाईँहरूले खेदेर बाबुराम भट्टराईलाई कुनामा पुर्याउनु भयो। वैद्यजीको हालत आफ्नै छ, होइन?
अहिले बाबुराम
बादलजी यतिखेर नेकपा एमालेको सबैभन्दा खङ्खार चाहिँ बहुदलीय जनवादका प्रणेता भएका छन्। यता अब जनार्दन र सुदनजीहरूको आफ्नै डङ्का छ, होइन? अनि प्रचण्डले ठाउँ नदिएपछि के गर्ने त?
अनि सबै प्रचण्ड बन्न गए आएन नि, प्रचण्ड बने सोध्नुहोस् न बाबुरामजी कहाँ हुनुहुन्छ? अस्ति सन्तोष परियारजीले कारवाही गर्नुभएको छ, यति लामो ढड्डा लेखिराख्नु भएको थियो बाबुरामजीले, यो ठग हो, कृत्य हो, मलाई कारवाही गरेछ। अब सन्तोष परियारजीले कारवाही गर्ने ठाउँमा बाबुरामजी पुग्नुभयो। उहाँ त प्रचण्ड बन्न हिँड्नु भएको थियो त, बादलजी प्रचण्ड बन्न हिँड्नु भएको थियो, वैद्यजी हिँड्नु भएको थियो, पछिल्लो विप्लवजी उहाँ त म प्रधानमन्त्री नै बन्छु भनेर हिँड्नु भयो। कति हजार भोट ल्याउनु भयो? 23,000 देशैभरि। जनार्दनजीको 24,000। सबै प्रचण्ड बन्न हिँडे होइन। प्रचण्ड बन्ने र बनाए भइहाल्थ्यो नि, पार्टी राम्रो बनाए हाई दुवै। अहिले उहाँ बनेको 2 वर्षमा रासोपाले 122 सिट ल्यायो, जनार्दन बाबुरामले त त्यसै गरी ल्याए हुँदैन थियो। आफू नसक्ने प्रचण्डप्रतिको रिस चाहिँ हो, ईर्ष्या चाहिँ हो सबैको, तर प्रचण्ड बन्ने उहाँहरूको महत्त्वाकांक्षाका कारणले उहाँहरू बाहिर जानुभयो। यसको अर्थ के हो? प्रचण्डले लखेट्या हो त। पार्टीका हरेक अधिवेशनमा, सम्मेलनमा, महाधिवेशनमा पार्टी पङ्क्तिको 90% नेता कार्यकर्ताले प्रचण्ड चाहिँ नेतृत्व चाहिन्छ भनेपछि त त्यही हो नि अनुमोदन भने। बहुसङ्ख्यक कार्यकर्ता विश्वास जित्न नसक्ने अनि रिस गर्ने, मलाई चाहियो मागेर पाइँदैन, नेतृत्व मागेर पाइँदैन।
बोल्न दिँदैन थियो अरे नि त, फरक स्वर फरक धारहरू।
अनि तपाईँलाई थाहा छ युद्धकालमै यति धेरै भिन्न मत लेखेर चाहिँ कतिचोटि ल्यायो। हाम्रो पार्टी यस्तो पार्टी हो, अध्यक्ष प्रचण्डले आजको दिनसम्म बाबुरामदेखि जनार्दन शर्मासम्म कारवाही गरेको रेकर्ड छैन।
ओके, मैले तपाईँलाई यहाँ अलिकति यो तपाईँहरूले तपाईँको अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डजीले चाहिँ के पनि भन्नुभएको छ भने गणतन्त्रका दुई सुन्दर फुलहरू चाहिँ बालेन शाह र हर्क साम्पाङ हुन् भनेर कुनै न कुनै सार्वजनिक मञ्चबाटै उहाँले बोल्नु भएको छ, होइन? त्यो एउटा फुलले यतिखेर प्रचण्डलाई कुरी कुरी गर्दै बसिरहेको अवस्था, एउटा फुल चाहिँ सदनमा उफ्रिरहेका छन्। It's means Harka साम्पाङको प्रस्तुति उपस्थिति तपाईँलाई एज अ राजन दाहाल पूर्व माननीय तपाईँलाई कस्तो लागिरहेछ?
एउटा सन्दर्भमा अध्यक्ष प्रचण्डले भन्नुभयो कि अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएका हुँदैन थियो भने बालेनजी हर्कजी जन्मिनु हुँदैन थियो, हो। राजाको शासन अथवा राजा नियन्त्रित शासन थियो, जसलाई चाहिँ अब सामन्त जमिनदारले चाहिँ अगाडि बढाउँथे तिनै बढ्थे। अहिले त कमसेकम जनताले अगाडि बढाउन चाहेमा अगाडि बढाउन सक्ने रहेछन् भन्ने पछिल्लो मत परिणाम हर्कजी बालेनजीसँग आउँदा देखिन्छ भन्ने सन्दर्भमा उहाँले बोल्नुभयो। अब स्वभावैले स्वेच्छाचारिता अराज लामो समयदेखि राजनीतिक स्कुलिङ त छैन, राजनीतिक हिसाबले शिक्षित दीक्षित हुँदै आएका हाम्रो कम्युनिस्ट आन्दोलन अथवा कुनै सङ्गठित संस्थागत ढङ्गले पार्टी सञ्चालन गर्दै आएका नेतामा त समस्या छन्, कार्यशैलीमा समस्या, आचरण व्यवहारमा समस्या छन्। त्यसो हुँदाहुँदै पनि होइन, अब बालेनजी त एउटा संयोग हो, होइन, प्रायोजित लिडर हो, देख्दा बालेन हो तर बालेन होइन त, होइन, प्रायोजित लिडर हो।
कसले प्रायोजन गरेको भन्नुहुन्छ तपाईँ? कसले प्रायोजन गरे?
अनि यति धेरै अरबौँ लगानी गरेर सामाजिक सञ्जाल कसले बालेनजीको सम्पत्ति बेचेर हो? बालेनजीको त 190 तोला त सुनै छ, थपिया छ उनको त, हो, देख्नुहुन्छ नि तपाईँले, कसले लिए? हामी पनि राजनीति गरेर आयो लामो समयदेखि, हो। हामीसँग अहिले चाहिँ एउटा औँठी पनि छैन।
पैतृक सम्पत्ति राख्न नपाउने र भने उनी कलाकार थिए, उनी सामान्य।
पैतृक सम्पत्ति कहाँबाट आयो? ज्ञानेन्द्रको सायद मलाई लाग्छ आजको दिनमा ज्ञानेन्द्रको नि 190 तोला सुन छैन होला, 10 तोला हिरा छैन होला, सोध्नु होला। सुदन गुरुङको जति सम्पत्ति अब चाहिँ हिजोका दरबारीहरूको पनि छैन होला। त्यस कारण भरे यसको बारेमा पर्याप्त छलफल गर्नुपर्छ। अब आम जनताले खोज्नै पर्छ, यो म त्यतातिर जान खोजिनँ। तर के भने अब जसरी उठिया छन्, जसले जनताको विश्वास आर्जन गर्न सक्छ, कहिले उहाँहरूले बालेनजीले जनतालाई भ्रमित पारेर मत ल्याउनु भयो, भ्रम साफ भएपछि सकिन्छ हो, एउटा भेलबाडी हो जनताको हामीप्रति पुरानो पार्टीप्रतिको वितृष्णा, घृणा, आवेग, उत्तेजना। आवेग भने अस्थायी हुन्छ, रिस उठ्या बेला चाहिँ मत उता दिया खुसी हुने बित्तिकै त्यो मत फर्किने हुन्छ। अब अहिले उनीहरूले त उल्टो रिस उठाएका छन्, घर बेघरबारै बनाउने भयो, बेरोजगारै बनाए हो, उद्योगी चलाए, व्यवसायी चलाए, अरू मिडियाकर्मी चलाए भने चाहिँ बेरोजगार बढायो नि त होइन। त्यस कारणले गर्दाखेरि अब बालेनजी अथवा रास्वपाप्रतिको मत त अब स्वतः चाहिँ घट्छ, ग्राफ घट्छ। तर अब हर्कजीहरूले जसरी जनताका मुद्दा उठान गरेर होइन संसदबाट पनि आफ्ना मुद्दाहरू स्थापित गर्ने प्रयत्न गर्नुभएको छ, त्यो जनता बालेनजीले हर्कजीले उठाएको मुद्दा भनेको अहिले पछिल्लो समय त संसदमा बालेनजीको स्वेच्छाचारिता, अराजकता होइन, अलोकतान्त्रिकपनको विरुद्धमा उठाएको मुद्दाहरूको बारेमा त हामीले उहाँलाई धन्यवाद दिनैपर्छ। उहाँको विवेकपूर्ण पहल, केही अराजकता स्वेच्छाचारिता छन् तर पछिल्लो समय एउटा ट्र्याकमै बसेर उहाँले के गर्नुभएको छ, नेतृत्व प्रदान गर्नुभएको छ भन्ने अनुभूति संसदको उहाँको गतिविधिबाट गर्न सकिन्छ।
है, तपाईँहरूले गर्न पर्ने काम चाहिँ हर्क साम्पाङले गरिरहेछन् भन्छन् क्या, किनभने तपाईँहरू कम्युनिस्ट भन्नुहुन्छ, श्रम नीति, श्रम शिविर, श्रम सेनाका कुराहरू तपाईँहरूको नीतिहरूमै पनि हुन्थे। तर पछिल्लो नेपालका कम्युनिस्टहरू त हुन त अब नेपालका कम्युनिस्टहरूलाई चाहिँ नेपाल कम्युनिस्ट पनि होइन भनेर अन्तर्राष्ट्रिय कम्युनिस्टहरूले भनिरहेको कतै कतै देखिन्छ, सुनिन्छ होइन। हर्क साम्पाङले जसरी श्रम वा श्रमदानका कुराहरूलाई स्थापित गर्नलाई यो चाहिँ यही नै हो अन्तिम विकल्प देश बनाउनलाई, नेपाल बनाउनलाई भनेर एक किसिमले लागि परिरहनु भएको छ। कस्तो के लाग्छ तपाईँलाई, यो सत्य हो वा हुनसक्छ यो एउटा मेनिपुलेसन हो वा यो चाहिँ एउटा पोलिटिकल स्टन्टको रूपमा के बुझ्नुहुन्छ एज अ पोलिटिकल लिडर तपाईँ?
अब यस्तो छ, श्रमप्रतिको सम्मान गर्नुपर्छ। हामी कम्युनिस्ट भएको नाताले श्रमलाई सम्मान गर्ने, श्रमजीवी वर्गलाई सम्मान गर्ने दायित्व चाहिँ कम्युनिस्ट पार्टीको हुने गर्छ र हो पनि। अब पछिल्लो समय प्रचारात्मक हिसाबले हर्कजीले अब श्रमवादमा आधारित पार्टी नै बनाइसक्नुभयो अहिले हल्ला गर्दा गर्दै, तर उहाँको होइन यस्तो छ।
हल्ला होइन, काम पनि गर्नुभएको छ।
अब तपाईँले काम र परिणाम त बिस्तारै हेर्दै जानु होला होइन।
धरानको त्यो एउटा श्रम जुन तपाईँहरूले सुन्नु न, खानेपानी मात्र होइन, त्यहाँनिर एउटा पार्क भन्ने सुन्नुहोस् है, मैले तपाईँलाई प्रश्न पार्दै क्या, त्यो हर्क साम्पाङको त्यो पार्क मैले घुमेको भएर मैले तपाईँलाई घुमेको मात्र नि रिपोर्टिङ गर्दै गर्दाखेरि त्यहाँ मान्छेहरूले भन्थे 2 लाख रुपियाँ कलेक्सन हुन्छ भन्थे होइन त, यो के कहाँबाट आउँछ यत्रो पैसा भनेर म चाहिँ त्यो फिल्ड रिपोर्टिङकै लागि त्यो दिनभरि, एक दिनभरि चाहिँ म त्यो काउन्टरमा बसेर त्यो जुन बुकरहरूसँग जसले टिकट बिक्री गर्छन् त्यहाँनिर उनीहरूसँग बसेर मैले त्यो रिपोर्ट लिँदै गर्दाखेरि वास्तवमा त्यो ठाउँ चाहिँ के रहेछ भन्दै गर्दाखेरि 2,10,000 रुपियाँ कति एक दिनमा त्यो आय भयो।
अहिले खानेपानीको कुरा गर्नुभएको छ तपाईँले होइन, ठिक छ, ठिक छ है।
तर त्यो ठाउँ चाहिँ तपाईँ माओवादीको सरकार आउँदा माओवादीले, काङ्ग्रेसको सरकार आउँदा काङ्ग्रेसले, एमालेको सरकार आउँदा एमाले करोडौँ रुपियाँ बजेट चाहिँ हालेर त एउटा बिपी पार्क भन्ने रहेछ, त्यो पार्कलाई चाहिँ दुनो गाई जस्तो पार्क संरक्षण, पार्क बनाउने के के भन्ने गरिरहेको ठाउँलाई चाहिँ उनले त्यो बनाएछन् क्या, त्यसलाई त स्वीकार्ने होला नि त माननीयज्यू।
अब यहाँले भन्नुभयो प्रचारको दुनियाँ हो, हर्कजीले त त्यति गर्नुभएको छ। म सांसद नहुँदै, प्रदेश सांसद हुँदाखेरि कोभिडको जमानामा कोभिड हस्पिटलै खोलेर वीर हस्पिटल नदिने सुविधा, PCR ल्याबसहित, भेन्टिलेटर विथ अक्सिजन प्लान्टसहित हामीले झन्डै 4-5 करोड उठाएर सिन्धुलीमा चाहिँ हामीले कोभिड हस्पिटलै बनायौँ, त्यो त भएन हो। अहिले हामीले निःशुल्क ब्लड चाहिँ डोनेसन निम्ति हामीले झन्डै 101 करोड 65 लाख उठाएर गरेका छौँ। त्यो त सामाजिक दायित्वभित्र पर्छ क्या। तपाईँ त्यो आंशिक कुरा हो, नीति निर्माण त सिङ्गो देश बनाउनु पर्यो हो।
तपाईँ यत्रोचोटि सरकार चलाउनु भयो तपाईँको दलले, त्यो दुम्लिङ भन्ने ठाउँ सुन्नु न, काठा दुम्लिङ भन्ने ठाउँ तपाईँले देख्नु भएन छ क्या, त्यो जस्तै दार्चुलाको काठा दुम्लिङ भन्ने ठाउँ तपाईँले देख्नु भएन छ।
मैले यति यति मैले होइन, म यहाँ तपाईँ होइन अंश होइन सामाजिक दायित्व होइन ठिक छ,
त्यहाँ 36 जना मान्छे तुइनबाट परिवारको पेट पाल्ने बहानामा, निको पार्ने बहानामा, औषधि किन्ने बहानामा खसेर आफै।
होइन त्यो अहिले मलाई थाहा छ, म यसलाई जिस्ट भन्नु खोजेँ, उहाँ त्यो सकारात्मक नजिरको रूपमा लिन सकिन्छ, तर सिङ्गो देशको एउटा समृद्धिको चाहिँ आकाङ्क्षा प्रतिनिधित्व गर्ने भने नीति निर्माणको तहबाट हो।
तपाईँहरू कति वर्ष भयो शासन गरे
देशमा खराब हो होइन, हामीले शासन खोइ गरेको छ, खोइ शासन गरे, खोइ शासन गरे होइन, त्यो प्रधानमन्त्री हुने शासन गरे हो।
होइन? कतिचोटि दुई चार प्रधानमन्त्री प्रचण्ड मात्र प्रधानमन्त्री कतिचोटि बन्नुभयो
शासन सत्ता भनेको त कमसेकम सिङ्गो शासन सत्ता भनेको यहाँले बुझ्नु पर्यो नि।
तपाईँहरूको? ल ल सुन्नु, तपाईँहरू खुल्ला राजनीतिमा आइसकिसकेपछि तपाईँ परिवर्तनको एउटा परिवर्तनकारी एउटा सुन्नुहोस् न, मैले तपाईँलाई अलिकति सोधेँ, एउटा गणतन्त्र आएपछि एउटा मात्र उद्योग सुरु भएको सुनाइदिनुहोस् त।
अनि के गरिएन, के गरिएन क्या तपाईँले, के गरिएन भन्नु तपाईँले हर्क होइन, तपाईँले हर्कजीले पाले के अरे बना पार्क देख्नुभयो, हामीले मध्यपाडी लोकमार्ग सुरु गरे, पुष्पलाल लोकमार्ग सुरु गरेर देख्नु भएन?
त्यो त्यो त होइन, त्यो त सरकारको पैसा हो नि त, बजेट हो, त्यो नागरिक स्तरमा गरियो क्या भन्नु खोजे।
मदन भण्डारी हाइवे सुरु गरेर देख्नु भएन हो। अनि त्यो जनताको पैसा होइन, सरकारको पैसा होइन, जनताको कर होइन, राज्यको पैसा होइन।
होइन, राज्यको पैसा त त्यहाँनिर एउटा पनि भएन, जनताको ट्याक्स एउटा पनि लागु भएन, लगाइएन त्यो क्या त्यहाँनिर।
तपाईँले के त्यही त जनताको कर राज्यको ढुकुटीमा आएर खर्च हुनु र जनताले प्रत्यक्ष दिनु एउटै हो।
कसरी फेरि तपाईँ
अब त्यो जनताकै पसिना हो, अनि पसिना एउटै होइन, पसिना एउटै होइन।
भेडा र बाख्रा एउटै हो भनेर तपाईँ तुलना नगर्नु न।
मैले यहाँलाई दिएँ, मैले कुनै व्यवसाय गरेर करतिर फेरि जम्मा त त्यहीँ ढुकुटीमै भयो, एउटा ढुकुटीको पैसा खर्च भयो हो राज्यको। त्यसमा कृषि ऋण मिना किन पहिलेका सरकारले नगरे, हामीले गरे हो नि त हो। अल्पसङ्ख्यकलाई भत्ता, वृद्ध भत्ता 100बाट 500 हुँदै 4000सम्म पुर्याए त हाम्रै पाला होला नि। यति धेरै चाहिँ ऊर्जा क्षेत्रमा 200 332 मेगावाट विद्युत उत्पादन थियो, झन् अहिले 4000 पुर्याए त हामीले गरेका कुरा त देख्नुहुन्न। यत्रो परिवर्तन हर्कजीलाई नै यो राजनीतिमा ल्याउने वातावरण बनाएर लडेर, बन्दुक उठाएर लडेर अनि त्यसपछि आउनुहोस् welcome छ भनेर सुक्को केही एक थोपा पसिना नबगाइकन उहाँ मेयर र अहिले सांसद बनाएर चाहिँ तपाईँ देख्नुहुन्न।
होइन, हामीले
अनि के भन्नुहुन्छ, हर्कले धेरै गरे, तिमीहरूले केही गरेन होला, हामीलाई सरापिराख्नु भएको छ अरे, हामीलाई तपाईँ राक्षसीकरण गर्नुहुन्छ।
होइन होइन, हामीले प्रश्न गरेको
यहाँ बालेन आएर घर भत्काइदियो मेयर बनेर तपाईँ उसलाई देवत्वकरण गर्नुहुन्छ हो। बालेन ल्याउनको निम्ति लड्ने हामी माओवादीले तपाईँ राक्षसीकरण गर्नुहुन्छ, कहाँ मिल्छ त? मिल्छ?
तपाईँलाई राक्षसीकरण कहाँ गर्यौँ?
मिल्छ? होइन, केही गरेनौँ भने त केही हो नि त, गऱ्यौँ पुगेन, गऱ्यौँ पुगेन, तिमीहरूका कमजोर मिल्यो, तर केही गरेनौँ अरूले गरे, हर्क बालेनले बेपत्ता गरे रे, तपाईँले केही पनि गर्नु भएन।
तर खोइ त एउटा जस्तै गणतन्त्र आइसकेपछि तपाईँहरू त विकासवादी पार्टी, एउटा तपाईँ अजङ्गको पार्टीको ठाउँमा पार्टीसँग तुलना गर्दा एउटा पिउसो मेयरले त गरेको मान्छौँ हामी त, जे गर्नुपर्ने हो गरे होइन।
के गरे? घर भत्काइदिए, गरिबलाई लखेट्न खोजे, सकेका थिएन, अहिले प्रधानमन्त्री भएर पुरा गरे।
त्यस्तो तपाईँहरू यो तपाईँहरू पहिला सुन्नु, बालन शाह महानगरको सुन्नुहोस् न, महानगरको
पेटी पेटी फुटपाथका व्यापारीलाई लखेटिदिए, सबै होइन। गरिब माथिको बालेनजीको प्रहार त मेयर हुँदादेखि हो, अहिलेसम्म प्रहारै छ, त्यसलाई तपाईँले कामै मान्नुभयो, ठिकै छ होइन। म त पूर्वी पहाडमा इन्चार्ज भएर धेरै जिल्ला हिँडेको, सोलु, भोजपुर, ओखलढुङ्गा, खोटाङ हिँडेको, तर हिँडेर गइन्थ्यो। अहिले घर घरमा चाहिँ बाटो पुगेको छ, शान्ति प्रक्रिया आज सुरु भएको हो, बाटो, बिजुली, खानेपानी, शिक्षा मान्नुहुन्छ।
होइन, त्यसलाई त त्यसको त तपाईँलाई क्रेडिट छ, त्यसलाई त
हात हातमा मोबाइल घर, अहिले तपाईँसँग कुरा गरिरहेको छ नि, 63 अगाडि सम्भव थियो, 63 अगाडि सम्भव थियो घर घरमा इन्टरनेट, हात हातमा मोबाइल।
फेरि मोबाइल माओवादी ल्याएको नभन्नुहोस् न। माओवादी त के अरे यो इन्टरनेट नै तपाईँको 2008 पछिबाट फेसबुक 2008मा सुरु भएको हो नि।
ए होइन, तपाईँ दुई होइन, तपाईँ
तपाईँ जुन इन्टरनेट छ नि, यो जुन इन्टरनेट वाइफाई भन्ने कुरा नै तपाईँको चाहिँ
अनि यहाँ सुन्नुहोस्,
20 कति 2012बाट यो सर्वसुलभ भएको छ।
अनि त ए तपाईँले हो या
कहाँ अनि तपाईँ अनि त्यो तपाईँले ल्याएको त होइन नि त। फेरि विश्वव्यापी त विश्व डिजिटल हुँदै गर्दा त्यो छायामा हो क्या, हामीहरू छिटका हो।
हो त हामीले गरे त तपाईँले त्यही भन्नै पर्यो नि, किनभने हामीले सेटेलाइट फोन बोक्थ्यौँ युद्धकालमै। पछि महाराजी सञ्चार मन्त्री हुँदाखेरि उहाँले नारा ल्याउनु भयो, हात हातमा मोबाइल घर कसरी सम्भव होला हामीलाई लाग्थ्यो। तर त्यसको केही महिना हुँदै गाउँघरमा चाहिँ सब टेलिफोन टावरहरू सुरु भएर मोबाइलहरू चाहिँ सुरु भयो। तपाईँले भने फेसबुक चलो होला 2012 8बाट, तर मोबाइल त हामीसँग त 62 63बाटै सुरु गऱ्यौँ, अन्तरिम सरकारमै सञ्चार मन्त्री बनाएर हामीले ल्याएको हो, त्यही कामको अरूले किन नगरे?
आठमा 2008 पछि।
अनि हामीले गरे चाहिँ केही नदेखिने के अचम्म भएको छ कि हो। अनि तपाईँले जे सोध्नुहुन्छ जनताले त्यसो चाहिँ, किनकि अहिले त सामाजिक सञ्जाल मार्फत जनता अभ्यस्त छ, त्यस कारण भ्रमलाई सत्य नबनाऊ, भ्रम अस्थायी हुन्छ, सत्य सत्य हुन्छ। हामीले गरेका हौँ, पुगेका छैन होइन, कहीँ कमजोरी भए हाम्रा कमजोरी हामी सच्याउँछौँ।
हजुर,
अझै राष्ट्र र जनताप्रति उत्तरदायी हुन्छ, जनताको सेवा बाहेक हाम्रो अरू कुनै स्वार्थ पनि छैन, शर्त पनि छैन। धन्यवाद।
तपाईँलाई सोध्नुपर्ने एक दुईवटा प्रश्नहरू थियो, तपाईँले टुङ्ग्याइ नै दिनुभयो होइन।
हस्, होइन टुङ्ग्याइदिएँ मैले, प्लिज।
म होइन एउटा प्रश्न सोधेँ मैले तपाईँलाई।
हस्,
अब तपाईँहरूको नेक्स्ट मुभ चाहिँ कस्तो हुन्छ त? यो सरकारलाई, बालेन सरकारले त तपाईँहरूलाई कतै न कतै पेली नै राखेका छन्, जनता पनि निराश छन् होइन, कतै न कतै अब मूल्य वृद्धि चाहिँ कसरी, यसलाई कसरी ट्याकल गर्ने योजनामा हुनुहुन्छ?
अनि होइन यहाँले कसरी सोध्नु, पेलेर पेलिने जात हो र माओवादी?
सकिसक्यो भन्छ माओवादी, माओवादीको नामै सकिसक्यो।
अनि हिजो नाइट भिजनले होइन, तपाईँले बिर्सिनुभयो, हिजो नाइट भिजन र तोराबारा हानेको, बमबाड गरेर हाम्रा बस्ती जलाएको, हाम्रा दिदीबहिनीहरू चाहिँ बलात्कृत गरेर हामी नै हो नि त, होइन हामी नै हो, मरेका छैनौँ क्या, हामीभित्रको विचार पनि मरेका छैन।
हिजो जङ्गबहादुरले पनि हिजो धरहराबाट हाम फालेको भन्छ नि सर, होइन? जङ्गबहादुरले पनि त धरहराबाट हाम फालेको अरे, नौतलाबाट हाम फालेको अरे।
परिस्थिति अब विभिन्न ढङ्गले प्रतिकूल भएको होला, तर हाम्रो दृढ इच्छा शक्ति, हाम्रो आस्था, विश्वास, निष्ठा कमी आएको छैन।
माओवादी भन्ने पार्टी नै सकिसक्यो।
यसको अर्थ के हो भने हामीले राम्रो काम गर्दै गएपछि फेरि जनताको साथ सहयोग समर्थन हुन्छ, जनताप्रति हामीलाई अगाध विश्वास छ र जनताले आफ्नो पार्टी थाहा पायो नि। जनताले माओवादी कमजोर हुँदा के हुँदो रहेछ? गरिब कमजोर हुँदो रहेछ, श्रमजीवी वर्ग कमजोर हुँदो रहेछ, दलित महिला जनजाति कमजोर हुँदो रहेछ, मधेसी मुस्लिम उपस्थित कमजोर हुँदो रहेछ। माओवादी कमजोर भएर हामीलाई घाटा होइन नि त, जनतालाई घाटा हो। अब माओवादी अझ कमजोर हुँदै गयो भने व्यवस्था सिद्धिन्छ। अनि अहिले हो संसदमा गएका चाहिँ नौरङ्गी हाम्रा मान्यज्यूहरू हुन्छ नि, उफ्री उफ्री गरेर राख्नु भएको छ, विरोध त हामीलाई गर्नुहुन्छ, दलित हुनुहुन्छ हामीलाई सराप्नुहुन्छ, हाम्रै कारणले पुग्नु भएको छ संसदमा। हो, जनजाति हुन्छ, महिला हुन्छ, हामीले गर्नुहुन्छ।
यो पार्टी यो हिजो मात्र एकजना तपाईँ जस्तै एकजना नेतासँग मैले
भले मैले भन्नु खोजेँ, भले हामी सिद्धिने बित्तिकै थाहा होला नि यो व्यवस्था कसरी सिद्धिन्छ।
फेरि सामन्त जमिनदारको हातमा कसरी शासन पुग्छ, बालेनहरूको हातमा पुगेर कसरी डन्डा बर्सिन्छ, हो। त्यस कारण जनताकै निम्ति हामी बलियो हुनुपर्छ।
हिजो मात्र एउटा तपाईँ जस्तै एकजना माननीयसँग मैले यसरी नै तपाईँलाई जस्तै प्रश्न गरेको थिएँ कि माननीयज्यू, तपाईँ जस्तै एकजना माननीयजीसँग कुनै दलको माननीयजीसँग मैले यसरी तपाईँलाई जस्तै प्रश्न गर्दा चाहिँ उहाँले के भन्नुभएको थियो भने 64को माओवादीको जेरक्स चाहिँ यो अहिलेको रासोपा हो भन्दैछन् क्या।
नेतृत्व बदलिन सक्छ, तर किनभने पार्टी कम्युनिस्ट पार्टी चाहिँ बलियो हुनुपर्छ।
हो, त्यस्तै हो।
64मा माओवादी के काम गरौँ, रासोपा अहिले सरकारमा चाहिँ के काम र कामको आधारमा हामीलाई के गरिदिनुहोस्, यहाँहरूले चाहिँ अब मूल्याङ्कन गरिदिनुहोस्। हो,
हस्, यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, हार्दिक धन्यवाद छ।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
नमस्कार।